यो संसारले हामीलाई घृणा गर्छ, तर पनि हामीलाई संसारमा किन राख्नु भएको होला, होइन? परमेश्वरले हामीलाई ग्रहण गर्दै पछि स्वर्ग टिपेर लगिदिएको भए संसारमा यहाँ तत्तर मम भन्ने कुराहरू हुन्थेन। तर किन परमेश्वरले संसारमा राख्नुभयो भन्दाखेरि नि त्यसको एउटा उद्देश्य चाहिँ के हो भने यही 15 अध्यायमा लेखेको छ, यो संसारमा तपाईँ र मैले चाहिँ साक्षी अर्थात् गवाही दिनुपर्छ अरे। त्यसको लागि चाहिँ उहाँले राख्नुभएको भनेको छ है। 15 अध्याय 15:27, अनि तिमीहरू पनि गवाही दिनेछौ, किनभने तिमीहरू सुरुदेखि मसँग रहेका छौ। तिमीहरूले के दिनुपर्छ? गवाही। यसकारण तपाईँले यशैया 58 अध्यायमा लेखेको छ, सायद 11 पदमा हुनुपर्छ, परमेश्वरले चाहिँ हामीलाई त्यो मरुभूमिमा जलले सिचिएको के जस्तो राख्नु भएको छ अरे? बगैँचा जस्तो हुनेछ भनेको छ परमेश्वरले क्या।
नदी किनारमा रोपिएको बोट जस्तै बनाउने तिमीलाई प्रभुको चाहना।
जलले सिचिएको बगैँचा जस्तै आज हामीलाई परमेश्वरले मरुभूमिमा राख्नुभएको छ। किन राख्नु भएको भन्दा यो जलले सिचिएको बगैँचाहरू चाहिँ नि जति आज हाम्रो यो हरियाली देशहरूमा त्यसको भ्याल्यु छ, त्योभन्दा अति नै बेसी ज्यादा भ्याल्यु चाहिँ यो खाडी मुलुकहरूमा छ, जहाँनिर चाहिँ चारैतिर एकदम ड्रेजर छ, उजाड छ। अनि मान्छेलाई मन भुलाउनको लागि विदेशबाट माटो लिएर कस्तो मेहनत गरेर नि त्यहाँनिर कतिवटा गार्डनहरू बनाएको छ क्या। दुबईमा मिराकल्स गार्डन भन्ने बनाएको छ, बहराइनमा एउटा गार्डन बनाएको छ, त्यहाँनिर चाहिँ अर्को देशबाट लिएर माटो लिएर बनाएको भन्छ है, कतारमा बनाएको छ त्यस्तो गार्डनहरू। अनि त्यहाँ चाहिँ मान्छेहरू दिनमा त्यहाँनिर हजारौँ लाखौँ आज पैसा कलेक्सन हुन्छ, उनीहरूले तिरेर दिनभरि त्यो बगैँचामा घुम्छ क्या। अनि उनीहरूले आफ्नो दुःख पीर तकलिफहरू त्यो बगैँचाको सुन्दरता त्यो मनमोहक दृश्यले चाहिँ उनीहरूले आफ्नो थकानलाई आफ्नो दुःखलाई तिनीहरूले बिर्सन्छ थोरै समय। बाइबलले परमेश्वरको वचनले हामीलाई त्यही कुराको वास्तविकतालाई बुझाउन खोजेको हो। यो संसारमा मान्छेहरू चाहिँ नि मरुभूमि जस्तो छ क्या। मान्छेको हृदयभित्र पिस भन्ने कुरा छैन, पैसा त कमाएर आएको छ, सबै कुरा छ, तर पनि उसको हृदयभित्र त्यो चैन भन्ने कुरा छैन, आनन्द छैन, उसलाई राति राम्रोसँग निन्द्रा लाग्दैन। यस्तो प्रकारको छटपट, घरमा अशान्ति छ, पति पत्नीको बिचमा लडाइँ, सबै प्रकारको अशान्तिपूर्ण वातावरणमा आज हाम्रो समाजका वरिपरिका मानिसहरू छन्। तर यो समाज यस्तो प्रकारको समाजको बिचमा तपाईँ र मलाई एउटा जलले सिचिएको बगैँचा जस्तो क्या, त्यो सुन्दर परमेश्वरको बगैँचा जस्तो आज हामीलाई प्रभुले राख्नु भएको छ। हाम्रो परिवारमा परमेश्वरको त्यो आनन्दका स्तुतिहरू, परमेश्वरको है आज शान्तिका ध्वनिहरू जब हाम्रो परिवार हाम्रो जीवनबाट गुन्जन्छ, तब मान्छेले तपाईँ र मेरो जीवनमा आएर ठोकिएर उनीहरूले त्यो तृप्ति पाउने कारण बन्छ है। यसकारण धेरैजना यो संसारमा यस्तो गवाही भन्नेका क्रिस्चियनहरू छ, जसले आफ्नो जिन्दगीलाई अन्त गर्नको लागि सुसाइड गरेर मर्छु भनेर जाँदै गर्दा नि त्यो मान्छेले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको छ। उसले कुनै विश्वासीलाई भेटेको छ, कुनै न कुनै मान्छेले उसलाई आज परमेश्वरको वचन सुनाएको छ, अनि त्यो मान्छेले प्रभुलाई पाएको छ होइन। यसैले आज हामी यो मरुभूमि जस्तो संसारमा जलले सिचिएको बगैँचा जस्तो भएर आज प्रभुले हामीलाई एउटा गवाहीको लागि राखेको छ। यसैले अब यहाँ प्रश्न आउँछ, यसकारण हामीले हाम्रो व्यक्तिगत जीवनलाई, हाम्रो परिवारलाई आज त्यो जलले सिचिएको बगैँचा जस्तो एउटा सुगन्ध छर्ने क्या, एउटा त्यो गार्डन आज हामीले बनाएर राख्नुपर्छ। यसकारण आज हामी परमेश्वरको लागि मिठो बासनाहरू भएर, सुगन्ध भएर आज हामीले संसारमा हाम्रो रहेको थोरै जीवन बिताउनुपर्छ है। यसकारण हामीले त्यो होस राख्नुपर्छ, म चाहिँ संसारमा छु तर म संसारको होइन। संसारले मलाई जस्तो व्यवहार गर्छ मैले पनि इँटका जवाब पत्थर से हुनु हुँदैन। उनले मलाई गरेको व्यवहार जस्तो अहिले हेर्नुहोस् त, एउटा सम्प्रदायलाई कुनै के भयो, अर्को सम्प्रदायले अर्को अर्को घर जलाइरहेको छ। यसको मतलब संसार चाहिँ जहिले पनि इँटका जवाब पत्थर से हो, तर हाम्रो क्रिस्चियन जीवन चाहिँ नि पत्थरके जवाब फुल से हुन्छ क्या। हाम्रो चाहिँ फरक चाहिँ यो छ आज होइन। आज हामीलाई ती घृणाहरू ओहिरिँदै गर्दाखेरि त्यसको साटोमा चाहिँ आज हामीले उनीहरूलाई देखाउने चाहिँ प्रेम हो। यो कठिन छ, यो गाह्रो छ, तर यो कुरा हामीले देखाउनुपर्छ होइन।
यो कुरा देखाउनुपर्छ तपाईँ र मैले, है। यसकारण आज तपाईँ र मैले तपाईँको जीवनमा तपाईँले आज तपाईँका शत्रुहरूलाई, तपाईँलाई घृणा गर्नेहरूलाई तपाईँले आज प्रेम भन्ने कुरा चाहिँ देखाउन सक्नुपर्छ। अनि यही कुरा चाहिँ परमेश्वरको अपेक्षा हो कि हामी यो संसारमा परमेश्वरले हामीलाई घृणा गर्दैछ र पनि राख्दै हुनुहुन्छ। अनि प्रभुले भन्नुहुन्छ यो घृणा गर्नेहरूलाई पनि तिमीले माया गर, प्रेम गर, खराबीको बदलामा के नगर, खराबी नगर, तर उसलाई केले जित? भलाइले जित। तर आज एउटा विश्वासीले अर्को विश्वासीलाई कस्तो व्यवहार गरिरहेका छन्? यो मान्छेको त म अनुहार हेर्नु मन लाग्दैन भन्छ एउटा विश्वासीले, भनेपछि ऊ विश्वासी हो। तर तपाईँले भन्नुपर्छ, तपाईँलाई कसैले भन्दैछ मलाई तेरो अनुहार हेर्नु पनि घिन लाग्छ भन्दाखेरि तपाईँले भन्नुपर्छ तर हजुर म तपाईँलाई प्रेम गर्छु भन्नुपर्छ। किनभने त्यो चाहिँ आज परमेश्वरले हाम्रो जिन्दगीबाट खोजेको त्यो सुगन्धहरू हो, होइन? त्यो फुलहरू हो, त्यो बास्नाहरू हो, त्यो जलले सिचिएको बगैँचाबाट नि आज त्यो यति सुन्दर आज फुलहरूले मान्छेको मन मोहक गरेको जस्तै नि हाम्रो आचरण व्यवहारहरूले आज हामीले मान्छेलाई जित्ने हो। यसैले हाम्रा घटिया व्यवहारहरूले मान्छेलाई जित्न सक्दैन। आज के भन्नु, क्रिस्चियन जगतको कुरा हेऱ्यो भनेदेखि क्रिस्चियनमा आज भोट गरिरहेको छ मान्छेले, है, को क्रिस्चियन महासङ्घको अध्यक्ष हुने, एउटा भाइ अर्को भाइसँग प्रतिस्पर्धा गरेर बनिने समाजमा स्वाभाविक रूपमा त्यहाँ द्वेष घृणा भन्ने कुरा हुन्छ। यसैले मण्डलीमा कहिले पनि प्रतिस्पर्धा भन्ने चिज हामीले आज सम्झिनु पनि हुँदैन, कल्पना पनि गर्नु हुँदैन। यसैले धेरैपल्ट हामीले सन्डे स्कुलमा पनि फर्स्ट सेकेन्ड थर्ड भनेर राख्थ्यौँ कि यो राख्नु हुँदैन रहेछ वास्तवमा। यो एउटा प्रतिस्पर्धा हो, होइन? हामीले एकपल्ट त्यस्तो अनुभव भयो हामीलाई, राम्रै गरेको वचनहरू राम्रै नानीले बाँड्यो, तर फर्स्ट एकजनालाई उपहार दिएको, थर्ड हुने बाहिर गएर पिलुस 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 रुँदै रहेछ, उसलाई चोट लाग्यो, म के भएँ, म हारेँ। उसले आफैले आफैलाई त्यो एउटा गिल्टी फिल गर्यो क्या, होइन? बराबरै गर्यो उनीहरूले। यसैले याद गर्नुहोस् प्रिय, प्रतिस्पर्धा भन्ने कुरा आज कुनै पनि कुरा आज चर्चमा, मण्डलीमा आज देखिनु हुँदैन। तर आज यो संसारमा क्रिस्चियनहरू पनि संसारकै ढाँचामा के हुँदैछ, आज त्यो ढल्दै जाँदैछ क्या, संसारिक ढाँचामा ढल्दै। त्यो चेत गुमाउनु हो नि त, त्यसको मतलब चाहिँ चरित्रलाई के गर्नु हो, चरित्रहीन, चरित्रलाई गुमाउनु हो। आज तपाईँ र मैले एउटा मान्छे मातेपछि त्यो मान्छे राम्रै बोल्दै थियो, एकछिनमा खाँदै सुरु गर्दै के गर्नु थाल्छ त्यसले, त्यो दिने मान्छेलाई नि अहिले म भनेर निउखाउनु थाल्छ क्या। अघि राम्रै थियो, तपाईँ हजुर बोल्दै थियो, एकछिनमा त तिमी, एकछिनमा त अलिकति तँ भन्न थाल्छ। उसले के गिराउँदै गएको थियो चाहिँ, उसको जो चरित्र चाहिँ उसको गिर्दै जान्छ अब। त्यस कारण एउटा क्रिस्चियन, एउटा परमेश्वरको छोराछोरीहरू चाहिँ उसको चरित्र चाहिँ कस्तो हुनुपर्छ? त्यस कारण बाइबलमा प्रभुले आज हामीलाई उहाँको चरित्रहरू दिनुभएको छ अरे क्या। त्यस कारण प्रभुले जब हामीलाई सृष्टि गर्नुभयो, सृष्टि गर्नुहुँदाखेरि उहाँले हामीलाई उहाँको स्वरूप र समानतामा सृष्टि गर्नुभयो है। यसकारण परमेश्वरको त्यो चरित्रहरूलाई आज हाम्रो जीवनमा प्रभुले उतारेको चाहना गर्नुहुन्छ। यसकारण जब तपाईँ र मेरो होस गुमाउँछौँ हामी, जब हामी नसाले लट्ठ हुन्छौँ, तब हाम्रो चरित्रहरू चाहिँ गिर्दै जान्छ, हामी चरित्रहीन हुँदै जान्छौँ। अनि हामीलाई प्रश्न, यस्तो हुन्छ क्रिस्चियन भनेर हामीलाई प्रश्न हुन्छ, यस्तो हुन्छ प्रभुको दास भनेर मान्छेले प्रश्न गर्न थाल्छ। किन? यसको मतलब उसको के गुमेको हो? चरित्र उसले गुमाउँछ, चरित्रहीन हुँदै जान्छ। उसको जुन क्यारेक्टर उसको जीवनमा हुनुपर्ने त्यो कुरा हराउँदै जान्छ। त्यसैले याद गर्नुहोस् प्रियहरू, आज तपाईँ र मैले यो अबिनादाबको घरानाबाट, रेकाबीहरूको सन्तानबाट सिक्ने कुरा चाहिँ उनीहरूले कहिले पनि आफैलाई मतपानमा उनीहरूले लगाएन। यसको मतलब उनीहरूले आफूलाई चरित्रहीन हुन दिएन। उनी आफ्नो पुर्खाहरूप्रति लोयल मात्र भएन, तर उनी चरित्रहीन कहिले पनि भएन। यस कारण आज तपाईँ र मैले हाम्रो आफ्नो क्यारेक्टर, जो रियल क्यारेक्टर, एकपल्ट हामीले पापको कारणले गर्दाखेरि जो हाम्रोमा पापी चरित्र थियो, अब येशू ख्रीष्टलाई विश्वास गरेपछि हामीमा प्रभु येशू मसीह आउनुभयो, ख्रीष्ट जन्मिनु भयो, अर्थात् ख्रीष्टको जीवन हामीले पायौँ। अब हाम्रो जीवनबाट देखिने कुराहरू चाहिँ आज ख्रीष्टीय चरित्रहरू हो। यसैले प्रभु येशू मसीहलाई अन्याय हुँदा उहाँले आज न्यायको लागि लड्नु भएन, उहाँलाई असङ्ख्य दोषहरू थोप्दै गर्दा उहाँले आफूले जस्टिफाई गरिरहनु भएन, म ठिकै छु भनेर उसलाई सफाइ दिन खोजेन, तर उसले जहिले पनि आफैलाई नम्रतामा, दीनतामा राख्नुभयो। यसकारण आज एउटा दुःखदको कुरा भन्नुपर्छ हामीले। प्रभुले एउटा कुरा के भन्नु भनेदेखि, तिमीहरू पृथ्वीका नुन हौ, तर यदि नुनले त्यसको स्वाद गुमायो भने त्यो चाहिँ के गर्न लायक हुनेछ? फ्याँकिएर माटोले के अरे खुट्टाको मुनि किल्चिन लायक हुनेछ भन्छ। यसको मतलब त्यो गुण, नुनको गुण भनेको स्वाद भनेको उसको क्यारेक्टर हो, चरित्र हो नि। यसैले एउटा साँचो परमेश्वरको छोराछोरीले आफ्नो जब चरित्रलाई, ईश्वरीय चरित्रलाई, क्रिस्चियन चरित्रलाई जब हामी गुमाउन थाल्छौँ, यसको मतलब हामीले नशा गर्दैछौँ। हामी मदपान अर्थात् दाख मदले हामी चाहिँ मत्त भएर हामी चरित्रहीन भयौँ। यस कारण एउटा विश्वासी जस्तो व्यवहार आज हाम्रो जीवनबाट भइरहेको हुँदैन है। एउटा विश्वासीले गर्ने व्यवहारहरू तपाईँले गर्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ, गर्नुहुन्न भन्ने कुरा चाहिँ आज तपाईँले आफूलाई इक्जाम आज गर्ने कुरा हो। यस कारण एउटा फ्यामिली, एउटा परिवार पनि त्यही हो। परिवारमा पनि त्यो घरको बाउले नि आफ्नो घरको आमालाई, छोराछोरीलाई उसले व्यवहार गर्दाखेरि उसले आफूलाई त्यो है क्रिस्चियन क्यारेक्टरभित्र राखेर गर्नुपर्छ। एउटा उद्धार पाएको बाउले आफ्नो छोरा, वाइफ, स्वास्नीहरूलाई, छोराछोरीलाई गर्ने व्यवहारमा परमेश्वरको चरित्रहरू देखा पर्नुपर्छ, हैन? अनि उसले जहिले पनि आफ्नो घरको जब हस्बेन्डलाई देख्दाखेरि उसले यो आभास गर्नुपर्छ, हैन? साँच्चै नै ख्रिस्टले जस्तै उहाँले मलाई प्रेम गर्नुहुन्छ, ख्रिस्टले जस्तै मेरो वास्ता गर्नुहुन्छ, ख्रिस्टले जस्तै सुरक्षा गर्नुहुन्छ। त्यो प्रकारको एउटा आभास एउटा आफ्नो घरका सदस्यहरूलाई दिनुपर्छ। अनि मात्रै तपाईँको घर राम्रो हुन्छ। यदि कुनै पनि घरमा बाउको चरित्र राम्रो छैन, एकदमै आमालाई सताउने, कुट्ने, रुवाउने, आँसु दिलाउने छ भने नि त्यो छोराहरूको मनमा नि स्वास्नीप्रति एक प्रकारको उसलाई उसको हृदयमा नि त्यो घरको विशेष छोरीहरूलाई भविष्यमा उसले आफ्नो पतिप्रति पनि एक प्रकारको घृणा जाग्छ क्या त, मेन्टल भन्छ त्यसलाई, मानसिक रूपमा यस्तो प्रकारको असर हुन्छ। यो पुरुष भनेको यस्तै हुन्छ, उसले आमालाई जहिले पनि रुवाएको, जहिले पनि सताएको, जहिले पनि दुःख दिएको, जहिले पनि हेपेको देख्छ। अनि त्यो छोरीको एउटा मेन्टालिटी कस्तो हुन्छ भने यो पुरुष भन्ने जात नै यस्तो हो। त्यसैले भविष्यमा उसले म त यस्तो बिहे नै नगरौँ भन्ने उसले सम्झिन्छ। त्यसैले एउटा बाउको राम्रो चरित्र छ भने त्यो छोरीले आफ्नो हस्बेन्ड पनि मेरो यस्तै हुन्छ, पुरुषहरूप्रति उसको सम्मान एउटा भावना हुन्छ कि है। अनि कति घरको चाहिँ छोराहरू आमा जहिले सुकै बाउलाई हेप्ने त्यस्तो प्रकारको चरित्र भएको आमा छ भने नि त्यो छोरालाई आफ्नो श्रीमतीप्रति नि सबै स्त्री यस्तै हुन्छ भन्ने प्रकारको एउटा मानसिक एउटा असर हुन्छ। हेर्नुभयो, यस कारण उसले भविष्यमा मैले बिहा गरे पनि यस्तै त होला, यस्तै त ऊ हुन्छ होला मलाई भन्ने उसलाई एक प्रकारको त्यो एउटा मनोविज्ञान उसमा चाहिँ त्यो पलाइरहेको हुन्छ क्या। त्यसैले आज तपाईँ आमाले, तपाईँ बाबुले, तपाईँले घरमा गर्ने व्यवहारहरूले तपाईँको घरलाई स्वास्थ्य र बलियो बनाउँछ है। यसकारण तपाईँले जहिले पनि आफ्नो क्रिस्चियन चरित्रलाई अर्थात् परमेश्वरको एउटा ईश्वरीय चरित्रलाई तपाईँले आज देखाउनुपर्छ। मैले मेरो पत्नीलाई, मेरो छोरी, मेरो अरूको सामुने आज मैले दानवीय चरित्र देखाएँ भनेदेखि उनीहरूको दृष्टिमा म चाहिँ एउटा सुगन्ध दिने मान्छे बन्न सक्दिनँ।
क्षितिज किनारको तारा जस्तै अन्धकारमा चम्किरहनु,